खतरा छ खतरा। ल। ममुलाई भनिदिनु। सोयाबिन फ्राई अनि यो चाहिँ फिलिङ्गे तपाईँहरूलाई को कोलाई थाहा छ थाहा छैन है साथीहरू। यो अनि यो रहेको छ तातो तातो गुन्द्रूकको झोल चाहिँ मकैको चामलको भात है। मलाई चाहिँ मकैको चामल कहिलेकाहीँ क्रेभिङ हुन्छ कि खानलाई, सेतोवाला हो, रातो छैन। हेलो हेलो साथीहरू, नमस्ते सेवारो। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ मैले फेरि पनि म हजुरहरूको सामुमा आइसकेको छु नयाँ भिडियो लिएर अनि छुट्टै उत्साहका साथमा। अहिले चाहिँ कति भइसकेको छ भने लगभग 8 बज्न लागिसकेको छ यहाँ नेपालको चाहिँ। अनि मैले चाहिँ अफिस अघि भर्खर आएर टायर्ड भएर नै फ्रेस हात खुट्टा मुख त धोएँ, मुख त धोएँ छैन, हात खुट्टाहरू चाहिँ धोएर हतार हतार खाना बनाउनु थालेर अनि मुकबाङ गर्न गइरहेको छु। यो खाना लगभग सेलाउन आँटिसक्यो, साह्रो साह्रो भइसकेको छ। अनि खासमा आज चाहिँ मेरो मुकबाङमा के के रहेको छ भन्नुपर्दाखेरि यो रायो साग देख्न सक्नुहुनेछ, अनि यो भयो सोयाबिन फ्राई, अनि यो चाहिँ फिलिङ्गे तपाईँहरूलाई को कोलाई थाहा छ थाहा छैन है साथीहरू। यो फिलिङ्गेको अचार है, पाउडर हाम्रो पूर्वतिर चाहिँ एकदम फेमस छ। मलाई चाहिँ यो दिदीले, भान्जी दिदीले बनाएर पठाइदिनु भएको। Thank you दिदी यो अचारको लागि। खासमा चाहिँ मलाई मेरो दिदीले गाउँबाट पठाइदिनु भएको हो। अनि यो रहेको छ तातो तातो गुन्द्रूकको झोल, हेर्न सक्नुहुनेछ। यी आफै पकाउने आफै खाने र चाहिँ एक्लै पकाएँ एक्लै खाएँ एक्लै बस्यो के, त्यसरी चलिरहेछ। सो अब म चाहिँ मुकबाङ गर्न गएँ है साथीहरू। मलाई भोक पनि टु मच भोक पनि लागिसकेको छ। सो म खाना खान्छु है त। पहिला सेलाएर हेर्नु यस्तो भइसकेको छ। मलाई चाहिँ यो चाहिँ मकैको चामलको भात है। मलाई चाहिँ मकैको चामल कहिलेकाहीँ क्रेभिङ हुन्छ कि खानलाई, सेतोवाला हो, रातो छैन। सुरु गरेँ है साथीहरू मैले खाना खान। दामी फिलिङ्गेको अचार, टु गुड। रायो साग, म चाहिँ खुर्सानी त्यति खान सक्दिनँ, पिरो चाहिँ खान चाहिँ खोज्छु तर त्यति खान सक्दिनँ। अनि यो अचारमै पिरो छ क्या, त्यही भएर खुर्सानी नहालेको। लाग्न सक्छ नि त होइन। I'm eating some food. Hello, hello, where are you from? नेपालमै हो कि आउट अफ कन्ट्री? सागको ढाँट। मैले चिनिनँ है, सरी ल, म यता लाइभमा पनि छु। गुड। 12 भनेको त अल्लेलेलेलेलेलेले ममुलाई भनिदिनु, कसले पाया गरो, त्यो उमेर हो नि त होइन। यस्तो चिज चाहिँ फेरि म मिक्स चाहिँ उ गर्छु होइन, छुट्याइदिन्छु क्या। मलाई यस्तो चिज चाहिँ अलिक उ लाग्छ क्या खानालाई। म त 50 सोध्दै हुनुहुन्छ यहाँ कति वर्ष पुग्नु हो भनेर, 50 भने क्या है। Bye bye. यस्तो दामी भएन चाहिँ साथीहरू, पुरै नगर्नु। साग यो माइकको कतिखेर ब्याट्री सकिन्छ, कतिखेर अफ हुन्छ थाहै हुँदैन क्या साथी, त्यही भएर हेरिरहनुपर्छ यसलाई। पछि चार्ज लगाएको थिएँ, लगाएकै छैन। न्युट्रेला। सबैजनालाई welcome छ है मेरो लाइभमा। म चाहिँ के गरेको होला लाइभमा आएर खाना खाएको नभन्नु होला। म चाहिँ लाइभमा पनि बसिरहेको थिएँ अघिदेखि, अनि त्यसपछि अहिले चाहिँ म मुकबाङ भिडियो सुट गर्दैछु क्या, त्यही भएर है। टु मच राम्रो छ गाइज। फिलुङ्गेको अचारसँग गुन्द्रुकको भात, त्यसपछि न्युटेला, जाडोमा होइन खतरा छ खतरा। ल पिरो पो भयो गाइस प्रकाशनलाई।
पिरो भयो। अरूले गर्ने मुकबाङमा उहाँले कसरी गर्नुहुन्छ थाहा छैन होइन। उहाँ चाहिँ टु मच खानुहुन्छ होइन, म चाहिँ गाह्रै छ, मलाई यति इनफ भइसक्यो, म योभन्दा धेरै खानै सक्दिनँ। कसरी खानुहुन्छ सो थाहै लाग्दैन। बढी भयो। तर सक्छु यति त। बल्ल सक्यो गाइस, यति चाहिँ लास्ट बाइट। ल। मैले सकेँ। मलाई यस्तो यो छोक्रा यस्तो हुन्छ नि टमाटरको यस्तो यो केहीको पनि खोस्टा मन पर्दैन। साथीहरू, खाना खाइसकेर मैले हात पनि चुडिसकेँ। अब मेरो मुकबाङ चाहिँ यति नै रह्यो। अनि म योभन्दा धेर कन्ज्युम खाना खान सक्दिनँ, त्यसैले सो हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि आजको मेरो मुकबाङको भिडियो यति नै गर्छु। अनि नेक्स्ट भिडियोमा भेटौँला। सो अहिलेलाई यति नै। Good night, bye bye, love you all. अनि प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथै बेल आइकन पनि दाबिदिनु होला।